महालक्ष्मीको व्रत कहिलेबाट शुभारम्भ गर्ने गुरु भनेर धेरैजनाले प्रश्न गर्नुभएको छ। तसर्थ यहाँहरूको उत्तरको लागि मैले यो भिडियो बनाइरहेको छु। 2082 साल भाद्र महिनाको 14 गते सप्तमीको दिनबाट यो महालक्ष्मीको व्रत शुभारम्भ गर्नुपर्नेछ र विशेष गरी अघिल्लो दिन चोखो उपवास रहेर यो व्रत 14 गते शनिबारबाट आरम्भ हुनेछ र महालक्ष्मीको व्रत आरम्भ गरिसके पश्चात शुद्ध रहनु पर्यो। यो 16 दिनको समयभरि अत्यन्त पवित्र रहेर हजुरहरूले व्रत, उपासना र आराधना गर्नुहोला र अनि अन्तिममा गएर लगभग यो सोह्र श्राद्धभित्र नै पर्दछ। तसर्थ सोह्र श्राद्धभित्र पर्ने भएकोले गर्दा अत्यन्त सावधानीका साथ महालक्ष्मीको आराधना र उपासना प्रत्येक दिन लक्ष्मीलाई स्थापना गरेर देव कलश ग्रह गणेशको पूजन सहित लक्ष्मीलाई स्नान गर्ने, पञ्चामृतहरूद्वारा स्नान गराइदिने, शुद्ध कपडाहरू अर्पण गरिदिने र लक्ष्मीलाई प्यारो लाग्ने सामग्रीहरू अर्पण गरिदिने, यसरी हजुरहरूले यो व्रत लिन सक्नुहुन्छ। र विशेष गरी अब महालक्ष्मी व्रत परिपूर्ण कहिले गर्नुपर्ने छ भन्दा 29 गते आइतबार सप्तमीकै दिन तिथि पारेर विशेष गरी हजुरहरूले त्यो दिन व्रत जुन परिपूर्ण गर्न सक्नुहुनेछ। महालक्ष्मी व्रत परिपूर्ण गर्दै आरती, पुष्पाञ्जली, धुपबत्ती, नैवेद्य आदि अर्पण गरेर गुरु बोलाएर महालक्ष्मीको पूजा गरी महालक्ष्मीको कथाहरू सबै कुरा श्रवण गर्नुभयो भने अवश्य पनि लक्ष्मी माताको कृपा यहाँहरूको घर परिवारमा वर्षनेछ, सुख शान्ति र समृद्धि बन्नेछ र यहाँहरूले सोचेका हरेक कर्महरूमा एकदमै राम्रो लाभ प्राप्त गर्नुहुनेछ। महालक्ष्मीको आराधनाले धन सम्पत्तिको कमी, फजुल खर्चहरू भइरहेको यी सबै कुरालाई हटाएर हजुरहरूलाई अत्यन्त राम्रो फल प्रदान गर्नेछ। तसर्थ यहाँहरू सबैले लिनुहोला भन्ने यो जानकारी छोटो रूपमा मैले यहाँहरूमाझ राखेँ। म अति व्यस्त भएको कारणले गर्दा धेरै लामो भिडियो हजुरहरूमाझ लिएर आउन नसक्ने कुरा जानकारी गराउँदै हस्त नमस्कार, नारायण।